मैले अर्को केटी बिहा गर्छु भनेर नि त खबर सुन्यो।
मर्छु होइन, यसरी मारिदिन्छु।
मर्ने चाहिँ होइन, मार्ने चाहिँ हो।
हो, साजु बुहारी मिलेर मलाई यो घरमा बस्न नदिनु भयो, म गएँ बाई।
अर्को केटी हेऱ्यो भने आँखा झिकिन्छ।
तिमी एउटा म एउटा झिक्ने, दुईजना भएर।
अँ, खप खप झिक्ने अनि पाल्ने, अनि हामी पाल्छौँ।
के झिक्ने?
आहा के र अनि आँखा झिक्ने भनेको यसरी गर्दा हुँदैन, यसरी गर्दा हुँदैन अनि आनन्द।
ए
अनि
आँखा दिए झिकेपछि यसलाई कसले हेर्छ र?
किचनबाट निस्केको फोहोर तिम्रो दिमागको फोहोर।
तिम्रो फोहोर त्यो तिम्रो, म त अँ अरे के, मतलब मेरो दिमागले भएको मलाई भनेर अँ भनेको म चाहिँ।
यता यता पार्ट टाइम मोबाइलले पार्ट टाइम जब गरेको कि
त्यही नि गर्मीले मैला त पत्तो निक्लियो
मैला निकाल्यो। ओहो ल त्यही भयो त नि, कालो कालो के अरे सुनको सिक्री लाउनु नसक्यो नि मैलाको सिक्री त लगाइयो।
लगाइहाल्छ नि मैला।
अझै मनिषा ढ्याङ्ग्रो ठटाउँदै ल
हेर्नु यहाँ नयाँ घर रे, किरा त जतिखेर पनि आएको छ आएको छ। ल बाहिर त
कुचोली गऱ्यो भने यहाँ ऊ
कता कता गयो, बाहिर गयो भनेको त।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। सो आज चाहिँ हाम्रो यहाँ पहिलो दिन भयो यहाँको घरमा। अनि के भयो भने हिजो हजुरहरूले भ्लग हेर्नुभयो होला सायद, हुन त मैले हालेकै छैन यो भ्लग। अब यो भ्लग हाल्ने बेलासम्म त सायद त्यो भ्लग हाल्छु अगाडि नै, अनि हेर्नुहुन्छ होला I guess. तर मेरो मोबाइल बिग्रेको हजुरहरूलाई थाहा होला। अनि
मम्मी पनि बिग्रियो अब।
मम्मीको मोबाइल नि भर्खरै डिस्प्ले गयो जस्तो छ कि, as you can see touch हुँदैन, अलिकति लाइटिङ नि बढाउन मिलेन।
बोले होइन कि।
ए टचै भएन यस्तो यो सेतो आयो है, सायद अब यो डिस्प्ले गयो होला, अघि खसेको थियो मम्मीले राख्नु भएको चाहिँ लुङ्गीमा खस्यो। यस्तो तनाव भयो साथीहरू, टेन्सनमाथि टेन्सन थप्यो झन्। मेरो मोबाइल त गयो गयो झन्, यही पनि भ्लग हाल्नलाई हुन्थ्यो। मम्मीकोमा नि मेरो युट्युब आइडीहरू छ नि त। अनि ए यो मोबाइल यस्तो ब्याट्री फुल्ले हो, हेर्नुहोस् न यो ब्याट्री फुलेर अनि खुलिँदै खुलिँदैन यो बिग्रियो नि, ल्याङ भएर आयो। रिदमकोबाट भ्लग गऱ्यो, यो रिदमको मोबाइलबाट। अब भ्लग नि के गरेर हाल्ने छैन आइडी, हुन त अर्कोमा हाल्यो नि फेरि यिनीहरू रहेछ कि फेरि। अब भ्लग पनि अब त्यस्तै भयो, डान्स पनि त्यस्तै भयो। आज डान्स भिडियो पनि बनाउनु जाऊँ भनेर सोचेको थियौँ, अब मोबाइल बिग्रेको कारणले गएन डान्स भिडियो बनाउनु लागि पनि। अनि त्यही हो साथीहरू, अब भ्लग आएन भने सोच्नुहोस् कि मोबाइल छैन भनेर। अब के अनि अब भ्लग बनाउनको लागि त मोबाइल छ, तर अपलोड गर्नको लागि छैन। यो मोबाइल नि अब अर्काको हो, हजुरहरूलाई भने मामाहरूको, उनीहरूले नि मामाले नि दिनभरि चलाउनु पऱ्यो, टाइम पास गर्ने छैन। अब रिदम पनि स्कुलबाट आएपछि उसले पनि चलाउनु पऱ्यो, टाइम पास पनि पढेपछि चलाउनै पऱ्यो। आजकलको बच्चाहरू यो हजुरहरूलाई थाहै होला। अनि त्यो बिहान बिहान एकछिन भिडियो एडिट गर्न पाउँछु मैले, अनि एकछिन एकछिन क्लिपहरू लिन पाउँछु, त्यति हो। अब अपलोड गर्नलाई टाइम धेरै लाग्छ, भ्लगहरू त्यही त हो नि, लङ लङ हुन्छ, अनि अपलोड गर्न टाइम लाग्छ। यही मोबाइल चाहिँ मैले कोरोनाभन्दा अगाडि लिएको मोबाइल हो। अनि मैले यो लिएर अनि यो चलाउनु भएको मम्मीले रेडमी नोट 8 हो। अनि अहिले डिस्प्ले यसको पनि तिनचोटि फेरिसक्यो, ठ्याक्क तिनचोटि फेऱ्यो। यसको नि फेरेर अब कामै छैन डिस्प्ले। अब यसको त अब के कुरै नगर्नु त, यस्तो बताङ बुतुङ बाहा। अब क्यामेरा पनि त्यति राम्रो छैन यसको, स्यामसङ हो यो। यसको पनि डिस्प्ले फेरिसक्यो अब पहिले दुईचोटि। सो त्यो भएर अब यो मोबाइलहरू बनाएर कामै छैन साथीहरू। र त्यही हो साथीहरू, यही भन्नलाई मैले इन्फर्मेसनको लागि यो भ्लग बनाएको। मोबाइलहरू छैन। अनि फेसबुकमा अझै पुग्नुपर्छ, एड गर्नुहोस्, फलो गर्नुहोस्, कुराकानी गर्नुहोस् है, मनमा के लाग्छ भन्नुहोस्। साथीहरू आज चाहिँ एकछिन वर्कआउट हानेको, हल्का ढाड दुखिरह्यो आज चाहिँ, थोरै थोरै हान्नु पर्ला। अब बिस्तारै बिस्तारै दिनकै हल्का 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 गर्दै हाड हाड हान्दै जानु पर्ला। अनि कुरो चाहिँ के भयो भने मैले भ्लग हालेँ, हजुरहरूले हेर्नुभयो होला। मोबाइल चाहिँ दुइटै मोबाइल लिएर गएको देखाउनलाई, बनाउनको लागि, बट मम्मीको मोबाइल चाहिँ डिस्प्ले चेन्ज गऱ्यौँ, मेरो चाहिँ बन्दैन अरे, मेरो चाहिँ बन्दैन अरे। अनि मम्मीको चाहिँ डिस्प्ले फेऱ्यौँ, 2500 लाग्यो त्यसको लागि पनि। अनि त्यो एउटा दिदीलाई मागेर गरेको, मम्मीको चिनजान गरेको दिदीलाई, मसँग थियो नभए होइन, 500 रुपियाँ चाहिँ मसँग थियो, मम्मीले खै 2000 रुपियाँ चाहिँ मागेर बनाएर ल्याएको भन्नुभयो। आज फेरि हिजो घर सरेको, आजै हिजो मेरो मोबाइल बिग्रियो, आज मम्मीको मोबाइल, अनि तनाव। त्यही भएर एउटा मोबाइल त चाहियो नि त, अब भ्लग गरेपछि त भ्लगहरू हाल्नु पऱ्यो, अनि त्यहाँबाट यसो कन्ट्याक्ट हुनु पऱ्यो मान्छेहरूसँग, एउटा त चाहियो नि त घरमा मोबाइल।
त्यही भएर बनाइहाल्यौँ। सो भ्लग चाहिँ अब आउँछ है त, त्यही भन्नलाई। म चाहिँ यहाँ वर्कआउट हान्दै थिएँ। त्यो गाई चाहिँ यार दिनहरू पनि कस्तो, अब पहिला केही नहुँदाखेरि कसैलाई वास्ता थिएन, मतलबै थिएन नि त, अब बाँचे मऱ्यो के बाहा होइन। तर अहिले अलिकति हल्का फुल्का भयो भने मान्छेहरूले चिनजान गर्न लागेन, अब अलिकति भयो भने हुन लाग्यो केही भनौँ। अनि त्यहाँबाट फेरि खुट्टा तान्ने जल्नेहरू यत्तिकै हुने रहेछन् के। अब फेरि त्यही माथि अब मोरलै डाउन हुने कि, अनि मोबाइल पनि बिग्रेको। तर म हार चाहिँ मान्दिनँ साथीहरू, हिम्मत चाहिँ हार्दिनँ। मोबाइल नभए पनि जसको पाएँ त्यसकोबाट हुन त मामाहरूको छ, मामाहरूकोबाट भयो भने भ्लग गर्छु। अनि मम्मीको बनाइहालेँ के अरे, अब एडिट गरेर हालिदिन्छु। सो हिम्मत चाहिँ हार्नेवाला छैन, गरेर देखाउँछु। सो गाइज आज चाहिँ मैले दिनभरि एउटा क्लिप नै लिएन कि, भ्लगै गरेन भनौँ। हल्का थाके लाग्यो कि वर्कआउट हानेको नि। उताको ढलाइ गरिरहेको थियो नि त, उतापट्टि त्यो चर्च बनाउनु लाग्यो नि त ठुलो, त्यहाँ ढलाइ भइरहेको थियो। अनि प्लस बिहान एउटा मान्छेसँग झगडा नै भयो क्या यहाँ घर घरै आएर, त्यो अस्ति मैले भिडियोहरूमा भनेको थिएँ, त्यही मैले मम्मीले बनाएको थियौँ नि अस्ति पहिला, त्यही भयो। अनि मोबाइल पनि फुटेको, मोबाइल नभएको, अनि भ्लग हाल्न पाएन म बिहान नि। अहिले भर्खर हालेको हजुरहरूले हेर्नुभयो होला, यस हिजै हेर्नुभयो होला, यो भ्लग त भोलि हुन्छ क्या। अनि त्यही कारणले त्यस्तै त्यस्तै सिचुएसन भएर भ्लग गरेन। अलिकति साउन्ड इफेक्ट नि क्यार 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 आउँथ्यो नि त उता त्यो ढलाइ गर्ने बेलामा त। सो अहिले चाहिँ स्टार्ट गरेको भ्लग हेर्दै गर्नुहोस् है। गर्मी छ एकदम धेरै, चितवनको गर्मी। अहिले यहाँ 6 बज्दाखेरि पनि घाम भने यस्तो छ कि, यस्तो चर्को घाम छ चितवनमा। राइट, मनिषाजी यहाँ हुनुहुन्छ लुगा सुकाउँदै।
जो सानो चाहिँ सानो चाहिँ सानो
गर्मी छ है बहुत,
गर्मी कस्तो मजा थियो पानीमा त्यहाँ आउनै मजा थियो।
चिसो।
त्यही भिजेर यसरी बसिरहनु भएको क्या किरा
चितवनको घामले मान्छेलाई खतम पार्ने भयो साथीहरू है।
लडेर काली न काली भयो, त्यसरी काली झनै काली पनि हुने क्या धेरै के डढेर जोक हुन्छ कि घाम जोक।
त्यही त नि, गर्मी छ साथीहरू एकदम धेरै, धेरैभन्दा धेरै पानी पिउनुहोस् है। म त अब हजुरहरू दर्शक माया गर्छु म हजुरहरूलाई, एकदम भगवान् हो, हजुरहरू स्वस्थ हुनुहोस्।
जानुपर्ने भयो नि, त्यो जानुपर्ने भयो नि भित्र हटाउनु पऱ्यो कि उ त्यो पानी तिमीलाई पर्ख, तिमीलाई पर्ख, तिमीले घर यति ठाउँमा किरा नि कति आएको क्या घरमा चाहिँ।
कहाँ ए जुत्ता भनेको? ए यो मैले खाली उट्टा गरेको थिएँ क्या,
हेर्दा हेर्न यहाँ नयाँ घर रे, किरा त जतिखेर पनि आएको छ आएको छ। ल बाहिर त
कुचोले गऱ्यो भने यहाँ ऊ
कता कता गयो, बाहिर गयो भनेको त कस्तो गनाउँछ नि
यो किरा यस्तो गनाउँछ फेरि पड्क्यो भने पटाक्क पड्किन्छ क्या।
नझरेको
अस्ति के तिम्रो कट्टुमा अड्केको।
तिमीले त नि फिटिक गरिदिएको त कट्टुमै झुन्डेर
ल ल,
हो। कस्तो घर पर्छ, जुत्ताहरू देखाउनु मन छैन क्या मलाई।
ए यहाँ छ मोबाइल, ओ मान्छेको मोबाइल नि छ।
के हो मलाई चलाउने अब मेरो चार्ज गर्नु न एकछिन।
मेरो चाहिँ ए बनेन मोबाइलै, बन्दैन अरे।
कहाँ गयो चार्जर?
सो यहाँ छ,
उयो छ गएछ।
यो पनि यसले पनि ठाउँ पाएन अब यसलाई।
ला धन्नै गयो मेरो पनि।
अब ऊ के मोबाइल झ्याट के अरे झोला होला सर,
अँ डराममा गऱ्यो नि त। मोबाइल हो यी झरेको हातबाट फुस्केको हौ।
के गर्ने के अरे होला।
अहिले चलक्को आयो, यो नि झराक्को होला फेरि भने।
ल 6 बज्न लाग्यो, अलमोस्ट बजिसक्यो भनौँ, 6 भनौँ।
साबुन लगायो, काम छ यहाँ बहुत धेरै।
गर्मी हो गइले अब नुहाउनु पऱ्यो, वर्कआउट हानेर भ्याइयो। वर्कआउट हानेर खाने चिज पनि केही छैन कि, डाइटै पुगिरहेन साथीहरू मलाई। अलि अस्तितिर हल्का फुल्का भयो भने छ्यास्स पैसा थियो, अब घरकै सामानमा खर्च गयो। खाने त्यो बढी बनायो भने पैसा खतम, पैसा जोगायो भने बढी खतम, त्यही हो होइन त।
त्यसो भए पैसा जोगाउने बढी खत्तम हो नि त। ओ मलाई
अब फेरि म फेरि अब के भन्छ अरे, अलिकति यस्तो मोडल जस्तो एक्टर जस्तो अहिले डान्सर भएपछि हल्का फुल्का हट्टाकट्टा राम्रो देखिनु पऱ्यो नि त, त्यही भएर खाऊँ भने फेरि अब माया लाग्ने कि पैसाको पनि घरमै जान्छ जम्मै पैसा, के गर्ने साथीहरू यार, न घुम्न पाइएछ न खान पाइएछ, बिजोग छ। ल मम्मी त्यहाँ नुहाउँदै हुनुहुन्छ उता, अझै मनिषा ढ्याङ्ग्रो ठटाउँदै। ल हामी यहाँ अब मनिषा मम्मी चाहिँ आलु र घिरौँला खाने, आज आलु र घिरौँला काट्न लाग्नुहुन्छ। मनिषा नुहाउन जान लाग्नु भए मर्ने रे, मैले अर्को केटी हेरेँ भनेर।
मैले अर्को केटी बिहा गर्छु भनेर नि त खबर सुन्यो।
मर्छु होइन, यसरी मारिदिन्छु।
मर्ने चाहिँ होइन, मार्ने चाहिँ हो।
हो हो, ल
यसरी
अरू हेऱ्यो भने
ल गाइज हेर्नु, यो अब सासु बुहारी मिलेर मलाई यो घरमा बस्न नदिनु भयो, म गएँ बाई।
अर्को केटी हेऱ्यो भने आँखा झिकिदिन्छु।
म जान्छु अब कता कता।
तिमी र तिमी एउटा म एउटा झिक्ने, दुईजना भयो।
अँ खप खप झिक्ने अनि पाल्ने अनि हामी पाल्छौँ।
के झिक्ने?
आहा के हेर अनि आँखा झिक्ने भनेको यसरी गर्दा हुँदैन, यसरी गर्दा हुँदैन अनि आनन्द।
ए
अनि
आँखा दिए झिकेपछि यसलाई कसले हेर्छ र?
मैले
म त एउटा आँखा झिकेँ नि अर्को आँखा नचालु छ नि त मेरो फेरि।
दुइटै भनेको एउटा म एउटा मम्मीले बुझेन।
ए बुझेन नि सिस्टरहरू, ए दिदीबहिनीहरू के के गर्छिन् गर्छिन्, म त गएँ है साथीहरू।
कम्मरमा चाहिँ पैसा पुऱ्याउँदो रहेछ है,
100 रुपिस बक्सरमा, 100 रुपियाँ 200 रुपियाँ रहेछ।
त्यही हो।
आलु ल्याउनु पर्ने हुन्छ अब यसको।
पिम्पल आएछ है, कस्तो देखेको
ल त नि
आलु पनि 65-70।
यो आलु, कस्तो मिठो
आलु नि महँगो क्या माया कसम।
राम्रो खाले आलु
मिठो आलु यो
तर साथीहरू मलाई घिनौला चाहिँ मनपर्छ यार,
निलो आलु
निलो आलु।
घिनौला र कुखुराको मासु कस्तो मिठो लाग्छ, खानै पाइन्न।
मुखै त
हिजो मासु
मासु त अब दसैँमा खाने।
हुँदाखेरि घिनौला भएन।
अनि त अर्काले दिएको नि त घिरम लानु पनि।
आज मम्मीले लिएर आउनु भएको, तल दिदी घर जानुभयो अरे, चिनी जानु गरेको।
कोटीलाई
मोबाइल पनि त्यही दिदीले पैसा दिएर बनाउनु भएको हो साथीहरू, डिस्प्ले उडेको थियो। के गर्ने, यो घर सरेर पनौती पो लाग्यो त के हो। हिजो पानी पऱ्यो त झन् राम्रो हुन्छ भने त मान्छेहरूले पानी पर्दा घर सर्यो भने झन् हामीलाई त पनौती लाग्यो है।
होइन, सम्झिनु
What is this behaviour? तर एउटा भनाइ हो, यो त एउटा गरा थियो कट्यो भनौँ हाम्रो।
गराएको
अन्त डस्टबिन हेर्न आउनु है,
ल ठिक छ, राम्रो भयो। ल डस्टबिन यहाँ छ डस्टबिन
डस्टबिन हेर्नु छ, ऊ त्यहाँ पनि छ, सजिलो लागि नजिकको लागि त्यहाँ छ।
प्लास्टिक। त्यहाँ चाहिँ त्यो चाहिँ तर किचनबाट निस्केको फोहोर, यो चाहिँ मनिषाको दिमागको फोहोर है, यो चाहिँ मनिषाको दिमागको फोहोर, यो चाहिँ किचनबाट निस्केको फोहोर, यो तिम्रो दिमागको फोहोर।
सब छिटो हुन्छ, त्यहाँबाट फेरि यहाँ हाल्ने हो के, ढिलो चाहिन्न नि। तिम्रो फोहोर त्यो तिम्रो, म त अँ अरे के, मतलब मेरो दिमागले भएको भनेर अँ भनेको म चाहिँ
ल अब यो मोबाइल एकछिन रिदमहरूलाई दिनु पऱ्यो, अनि त्यहाँबाट अहिले एकछिनमा फेरि क्लिप लिन्छु है त साथीहरू।
मैलाको। ओहो
यता यता पार्ट टाइम मोबाइलले पार्ट टाइम जब गरेको कि
त्यही नि गर्मीलाई मैला त पस्छ निस्केको
मैला निकालेर। ओहो ल त्यही भयो त नि, कालो के अरे सुनको सिक्री लाउनु नसके नि मैलाको सिक्री त लगाइयो।
लगाइहाल्छ नि मैला गरी महिना भयो। अब तिम्रो चाहिँ के लाग्यो बुट खुट्टामा?
बुट है त्यो खनेको त्यो खाल्टो पानी जानको लागि पानी भएर मिलेन, कोदाली नि यत्रो छ, हात जत्रो नै छैन मेरो।
यता यता हामी जानु पर्यो, नुहाउन पनि उहाँ पुग्नुपर्छ।
र नुहाउनलाई लुगा धुनलाई त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ त धारा नभएपछि अरूभन्दा नि दिनभरि पानी खायो, गरी महिनामा पानी खायो नि पिसाब गयो,
ओए बोल्दा बोल्दा बाटो त कसले ल्याउँछ?
उसले लिएर आउँछ,
मार्छु त फेरि।
गएर लिएर आउँ। म भ्लग गर्दै हिँड्यो। अनि त्यहाँबाट टोइलेटमा घाममा एकछिन टोइलेटमा आयो भने पसिना पसिना भइन्छ। अनि यहीँबाट यहाँ आउँदाखेरि झ्याउ भए टोइलेटको चाहिँ वाट नुहाउनु लाग्यो तिमी? एकदम नुहाउँदैछ। पानी हाल्ला जम्मैले। ल साथीहरू